भक्तपुरको मध्यपुर थिमी नगरपालिका प्राचीन, ऐतिहासिक र सांस्कृतिक सहर हो। यो सहरको ढुङ्गा माटोले समेत आफ्नै किसिमको परिचय बोकेको छ। समयसँगै यी परिचयहरूमाथि कहिले भूकम्पले, कहिले सरकारी अव्यवस्थाले त कहिले अनेकौं किसिमका विपत्तिले न्यु खोजे र यसमाथि प्रत्यक्ष अप्रत्यक्ष धावा बोले र बोलिरहे। अर्थात् सम्पदाहरू खण्डहर हुँदै गएका थिए, त्यसलाई रोक्ने कोही थिएन। तर खुसीको कुरा के रह्यो भने गत स्थानीय निर्वाचन मार्फत यस सहरले आफ्नो सही संरक्षक फेला पार्यो मेयरका रूपमा, जो यस सहरको मर्म र भावना आत्मसात गरेर सिनेमाको हिरो शैलीमा सम्पदा पुनर्निर्माण, संरक्षण र नवनिर्माणमा अहोरात्र लागिरहे। हो, उनी अरु कोही नभएर मध्यपुर थिमी नपाका युवा मेयर मदन सुन्दर श्रेष्ठ हुन्। तितो सत्य के छ भने बाँचुन्जेल धुत्कार्ने र मरेपछि प्रशंसा गरेर नथाक्ने नेपाली समाज निर्माण भएको छ। त्यसैले जीवित रहँदै प्रशंसनीय काम गर्नेहरूको तारिफ पनि धेरैलाई अपाच्य हुन सक्छ। तर मध्यपुर थिमीका मेयर मदन सुन्दर श्रेष्ठले तारिफ मात्र होइन, सलाम खान लायक काम गरेका छन्। खास गरी सम्पदा पुनर्निर्माण, संरक्षण र नवनिर्माणको सवालमा। मेयर श्रेष्ठको इन्ट्री भएपछि सम्पन्न भएका र सम्पन्न हुने क्रममा रहेका मुख्य कामहरू यस्ता छन्। यस नगरपालिकाभित्र रहेका 23वटा मन्दिरमध्ये अधिकांशको जीर्णोद्धार सम्पन्न भइसकेको छ भने केहीको काम अन्तिम चरणमा पुगेको छ। त्यसैगरी 32वटा पाटी पौवाको निर्माण सकिएको छ भने 2 दर्जन पोखरीमध्ये 60% काम सम्पन्न भइसकेको छ। 40% पोखरीको काम अन्तिम चरणमा पुगेको छ। 20 इनार र 9वटा बिहारका काम पनि सम्पन्न हुने क्रममा छन्। त्यसैगरी 22वटा ढुङ्गेधाराको पुनर्निर्माण सम्पन्न भइसकेको छ भने नवनिर्माण कार्य अन्तर्गत 9वटा पार्कमध्ये 4वटा पार्क निर्माण सकिएको र 5वटा पार्क अन्तिम चरणमा रहेका छन्। मेयर श्रेष्ठको एउटा दाबी छ, मध्यपुर थिमीको बुलाङमा 16 खुट्टा भएको पार्टी निर्माण भएको छ, जो काठमाडौँ उपत्यकाकै पहिलो हो। त्यसो त शिक्षा, स्वास्थ्य, जनचासो र जनसरोकारका विषयमा पनि मदन सुन्दर उत्तिकै क्रियाशील छन्। तर विशेष गरी मठ मन्दिर, पुराना पाटी पोखरी, सत्तल पार्कको निर्माण र पुनर्निर्माणमा मेयर मदन सुन्दर रहरलाग्दो पारामा फोकस भए। अर्को उल्लेख्य पक्ष के रह्यो भने यो सबै निर्माण वा पुनर्निर्माणमा उनले बाहिरी ठेकेदार र ठेक्कापट्टामा विश्वास गरेनन्। नगरकै कालीगढहरूलाई मल्लकालीन शैली उतार्न लगाए। भक्तपुरलाई भक्तपुर जस्तै बनाउने कुरामा दृढ सङ्कल्पित रहे। यही कारण मेयर मदन सुन्दरले अन्तर्राष्ट्रिय अवार्ड समेत प्राप्त गरेका छन्। एसियन टाउनस्केप अवार्ड 2020 प्राप्त गरेपछि मेयर श्रेष्ठमा अझ उत्साह थपिएको छ। उनलाई मूल्याङ्कन गर्नेहरू भन्छन्, नगरसभामा आफू अल्पमतमा पर्दा पर्दै पनि उनले यति धेरै काम गर्न सके। बहुमत भएर स्वतन्त्र हुन पाएको भए केसम्म गर्थे होला। उपत्यका मेयर फोरमका सचिव समेत रहेका मदन सुन्दर उल्लेख्य काम गरेर मुलुककै मेयरहरूमाझ हिरो बनेका छन्। वास्तवमा उनले नाम जस्तै सुन्दर बनाइदिएका छन् मध्यपुर थिमी नगरलाई। आउँदा दिनमा मेयर साहेबभित्र काम गर्ने उत्साहमा अझ वृद्धि हुँदै जाओस्, हाम्रो पनि कामना।